फाइनल्ली कतिवटा भयो काले टोटल? 22वटा। अब यो नै प्याक गर्ने, यो प्याक गर्नुपर्छ। अब एउटा मेसेज पनि हो क्या, while you are helping a needy poor people होइन, put your camera at home भने जस्तो होइन।
22वटा अझै यो प्याक गर्न। अँ सही हो।
यो मासु झिक होइन, यस्ता मैदामा डिप गर, अन्डामा ब्रेड क्रममा मजाले फ्राई गरेँ।
ल मैले सिकेँ।
हाम्रो बर्गर है। ल काले पहिला त खा।
मिठो।
यो चाहिँ मेरो कालेमा।
ए है ल हान त बाइट एक मिठो हेबिट।
ल वान्स एगेन अनि आज नि नयाँ भ्लगमा स्वागत छ। अनि आज के हो मान्छे, आज यो पौडी देखेर नि चिन्नु भयो होला, आज मार्च स्पेसल।
स्पेसल। अँ भाइ भकुबारू दियो होला। March special.
आज चाहिँ दुईजना मात्रै भयो, केटाहरूलाई भने यार केटाहरू सब गायब भयो, फोन सोन नै लागेन। अनि अब दुईजना अब यहाँबाट यो मुनि जानुपर्छ खोला। अस्तिको पत्यो बनाउने लोकेसनमा सामान यति धेरै छ। ल बढिया,
अब घरले भारी बोके यस्तरी चल्दिने हो त।
अब हिँड चल्दैन, अब मुनि बाटोमा भेटौँला। ल फाइनल्ली मुनि पुग्यो। जान्छ तर दुखेकाले अहिले चाहिँ यो पालि चाहिँ है जो सब क्लिन बनाएर राख्दो रहेछ।
तर राम्रो बनाइदिरहेछ अहिले चाहिँ, सब क्लिन गर्दै रहेछ कि सही हो, यस्तै गर्नु नि।
बोतल होइन काले फुटालेको त्यो बोतल सब कलेक्ट गरेर राखिदिएछ, कसले रहेछ
बोतलहरू कलेक्ट गरिदिनु, खाने एउटा ठाउँमा फालिदिने, नभए झुपारेर राखिदिने।
त्यस राम्रो बनाइदियो। योपालि चाहिँ सफा गर्नु परेन है काले।
अँ योपालि सफा गर्नु
ल ठिकै छ। हो सबैले आइसक्यो स्पोर्टलाई चाहिँ जान्छ नि, सफा गरिदिनु पऱ्यो रमाइलो गरेपछि। जस्तो योपालि चाहिँ सफा गर्नु परेन, अब हल्का ढिलो नि भयो। अब बनाउने तर्फतिर लाग्नु पर्ला। अब दुईजना मात्रै आज त।
आउला नि केटाहरू, आउनु त आउनु भयो त, बुढी भने त्यस्तै हो, ढिलो हुन्छ।
अब छिटो बनाइदिउँ। अब चाहिँ माइनस बनाऊँ होइन, किन्यो भने महँगो पर्छ, तर बनाऊँ न, बनाएको मिठो नै हुन्छ कि बर्गर फेरि।
होइन हाम्रो होममेड के
माइनस बना नि तेल यस्तो सानो गर, अब भन्छ बिग्रियो भने त फेरि सुशीला अब बिस्तारै एउटै त फिर्दा त फिट म गर्छु।
कति कति हाल्यौँ ल हो त्यो भन्नु त अनि खै
यताबाट गर्नु बिस्तारै हाल्छु, एउटा लेभलको हाल्नुपर्छ नि।
यहाँ फिट्ने
फिटेको के गरेको तैँले राम्रो पिट, ए यतिको लेभल हाल्छ तैँले, तैँले त बिगार्छस्, तैँले त यो पनि बिगाऱ्यो भने टेन्सन हुन्छ।
यस्तो हो।
ल हाल माथिबाट हाल, यताबाट हाल्न के भयो त, त्यहाँबाट हाल्न साला तँलाई के हाल्न माछाले बिग्रिनु हुन्छ फेरि। एउटै लेभल हो, त्यतिको चियाएर के। अब के गर्ने, कालेले भाँडा बिर्सेको अरे,
बिर्सिएछ कि के हतारमा के के सामान हो, पोका सबै पोका मसँगै छ अनि बिर्सिहालेछ त्यो।
हल्का लेभल बढाएको माइनस हो यो चाहिँ। अनि भेनेगर नि हाल्नुपर्छ यार, भेनेगर अनि थोरै नुन, ब्ल्याक पेपर। यहाँतिर बर्गरमा त उस खान्छ मान्छेले, के अरे बिर्सी के अरे गुलियोले खान्छ नि त, चिनी नै हाल्दैन ल।
अँ यहाँ अलिकति अलिअलि गुलियो खान्छ नि। बन्यो त।
अझै धेरै हाल्न बन्छ कि धेरै बन्छ, माइनस त कहाँ पुग्छ त नि। एकछिन एकछिन रोकेर रोकेर थोरै भेनेगर हाल्ने, चिनी नै हाल्ने, नुन नै हाल्ने
अँ
बर्गरको लागि। यो एउटा यो भेनेगर प्यासमा ल्याएको बोतलमा के गर्नु भनेर उही धेरै भयो क्या हो। ओके एकछिन रोक्नु, हाल हाल।
सेतो भएको है। पहिले हाल्दै क्या, म त अझ बिर्सेँ क्या, धेरै भयो नबनाएको थियो भएर बिग्रियो फेरि बनाउनु पर्छ। भिनेगर पहिल्यै हाल्थेँ क्या मैले, अलिक रोक्नु हल्का।
हो र, बिग्रियो बिग्रियो जस्तो त कि त अहिले त कलरै चेन्ज भयो।
अनि सेतै हुन्छ क्या भिनेगर यसो ठिकै भएको
हालिदिउँ।
होइन, भाँडा राम्रो नभएर हो क्या, त्यो फिट्ने भएको होइन, सेतो राम्रो भयो त, एउटै लेभलमा हाल्न क्या। यो चाहिँ बोनलेस मासु हो। अनि यसमा चाहिँ मैले अदुवा लसुनको पेस्ट अनि तेलो खोर्सानी अनि सोया सस अनि हालेर मात्रै म्यारिनेट गरेको थिएँ अघि नै।
ए
अनि यसमा चाहिँ यो मैदा भयो,
कर्नफ्लावर जस्तो देखेछ त।
मैदा हो। अनि यो ब्रेड क्रम, यो अन्डा, पहिला यो मैदा नै हल्का सिजनिङ गरिदिउँ न होइन, हल्का धेरै त गर्दैन, अघि नै यसमा नुन हाल्न त हालेको थिएँ। ब्ल्याक पेपर, यो आफ्नै तरिकाको हो मेरो बर्गर।
कसलाई नभने यो रेसिपी, त्यही भएर नबोल भनेको कि मैले थाहा पाउँछ भनेर भनिहाल्छस्।
कसलाई पनि भन्नु हुँदैन रेसिपी। म त नि थाहा पनि होइन, टेन्सन पऱ्यो।
सेक्रेट। यहाँ फेरि आगो कि नजिक गएर पुम्पुरो तातो भएको छ कि।
ल यो सिजनिङ नै भयो मैदा नि। ल काले यो मासु झिक होइन, अनि यस्ता मैदामा डिप गर, अनि झार मैदा झार, अनि अन्डामा डोबा, अनि यस्तो गर्ছি ब्रेड क्रममा मजाले
चोबालिदिएर
मजाले थिच्दै, यस्तो थिच्दै, अनि यस्तो झार, अनि यसरी गरेर फ्राई गरेँ।
ल मैले सिकेँ,
ल यता नि गर अझै, अब गरौँ न एकैचोटि, एकैचोटि गरौँ न।
म सिक्छु कि अनि म गर्छु।
रेसिपी नभने फेरि थाहा पाउँछ फेरि, नभने फेरि रेसिपी थाहा भयो भने फेरि सब होटलमा खोल्यो भने फेरि चल्दैन फेरि।
त्यो त म बोल्दै बोल्दिनँ नि।
यो त मेरो रेसिपी हो, यो त मेरो स्टाइलको बर्गर हो। अरूहरूले रेस्टुरेन्टतिर के अरे त्यो किमा गरेर मैदा सैदा बनाएर बनाउँछ नि, त्यो मिठो नै हुन्न क्या।
होममेड माइनिस, होममेड।
होममेड हो सबै। साग पनि बारीको साग हो, अहिले
आफ्नै बारीको मजाको साग।
आफ्नै बारी जस्तै हो।
वाउ, बास्ना त माडालु छ त।
बास्ना अनि।
छिटो गर्नु, गाईको झुस झुस आएको। ल मम्मी र तिमी खाऊ है, म त बस्छु। ए ल ल, मम्मी र तिमी खाऊ।
पहिला हामी बर्गर खाऊँ होइन, पहिला हामी खानु पऱ्यो, पेट पूजा सेकिदिउँ, दाम दिउँ न।
हामीले
के काले बर्गर हो आज? आज कालेले होइन रिभ्यू अनि बर्गरको हनेस्ट रिभ्यू दिए है कस्तो भयो खाने।
ल ओके।
तैँले यो चाहिँ हामी दुईजना केटाहरू आएन आउँछु कि भनेर सोचेको होइन।
अनि छिटो गरौँ कि पानी पर्नु लाग्यो।
अब चिचो गरिदिउँ अनि पानी लाग्छ अनि बनाएर ब्याक टु डिस्ट्रिब्युट गर्नु हाम्रो।
त्यस पानी नपरोस्।
ए ल, हाम्रो यो चाहिँ हाम्रो सेटिङ सेट भयो के अरे। अब बर्गर लागि सबै रेडी भयो। अब पहिला हामी खाजाहरू खान्छु अनि त्यसपछि होइन काले पेट पूजा अनि बल्ल अब यिनीहरू सबै काटेर दाम्छु, हामी सेक्छु।
पहिला पेट पूजा अनि त्यसपछि बल्ल प्याकिङ अनि
अनि यो सलाद साग बारीको साग भयो, अनि यो हामीले फ्राई गरेको यो क्रिस्पी चिकन भयो, अनि यो सलादहरू भयो, अनि होममेड माइनस भयो, अनि बन। अब पहिला बनाऊँ न त काले,
पहिला भनौँ
पहिला यता के छ म बनाइदिन्छु। अनि पहिला त खाने म खाने, पहिला माइनस हालिदिउँ है, अनि रिभ्यू दिएँ अनि कस्तो भयो भनेर
भइहाल्छ नि।
सबैलाई पुऱ्याउनु पर्ला नि।
तर धेरै बनै सुकेछ कि पाताली भएछ।
तैँले त बनाएको गला। ए पहिला साग हाल्ने, यहाँ हालिदिनु हुन्छ ल। पहिला काले खाइ, म त अलि खान्छु।
ल
त्यस्तो गऱ्यो भने त काट्न नि नआए जस्तै काटेको छ तैँले त।
होइन, त्यो नाइफ अलिकति बेसी लगाएर रहेछ कि।
ठिक हुन्छ ल। यता क्रिस्पी चिकन कति राम्रो राम्रो भन्थ्यो,
टिक्क टिक्क हाल्नु।
यो हालिदिन्छु राम्रो दुई दुई पिस। अनि ल finally burger is ready. Our burger ए उल्टो भएछ।
ए
ल हाम्रो बर्गर है। ल काले पहिला त खा, तेरो लागि त बनाइदिएको ल।
म खाने पहिला। ल ल ल अब
एकछिन रोकी ल काले, अनि हनेस्ट रिभ्यू they फेरि।
ल ल
फेरि मुख पाल्न
मुखै सानो छ कि ठुलो खानु
कस्तो छ?
मिठो।
पहिला बहिनीलाई बनाएर खुवाउँदा त कहाँबाट किनेर ल्याइस् भन्थ्यो,
कसम मैले त्यहाँ हट म जान्छु क्या खानु हट स्पाइसीमा, त्यहाँ खाँदा नि मिठो भयो।
मिठो हुन्छ क्या। हाम्रो बहिनीले पत्याउँथेन घर बनाएको त।
बेचौँ।
घर गएर खोल खोल अब खा, अब म नि खान्छु। हनेस्ट रिभ्यू they फेरि। ए म नि मेरोबाट अनि फेरि काट्दैन त, कस्तो काटेको त नि मेरो लागि त नि।
यस्तो दामी भयो कि सुक्यो कि त्यो चाहिँ
हेर्न टोपी जस्तो बनाइदियो त यत्रो हो।
कसम यस्तो मिठो हुन्थेन होला कि दोकानमा के।
कहाँ पाउँछ तँलाई त्यो मैदा मिसाएको किमा भएको पाउँछ। खा खा, म नि खान्छु।
छ।
खा खाना पहिला त बर्गरको आनन्द दियो। अब सुमनलाई मनपर्छ भन्थ्यो के अरे बर्गर हो होइन, बर्गर बनाउने हो अब मिठो हुन्छ यहाँ भनिरहेको थियो कि आउँदैन।
जाने भन्थ्यो कि अहिले त मान्छे गायब छ।
ठिकै छ होइन। अब 25वटा बर्गर त बन्छ यसले। ल बन्छ ल खसालिस्, म नि बनाएर खान्छु। ल यो चाहिँ मेरो हालिदिउँ ल।
तेरो हो यो? ए है ल हामी त बाइट एक मिठो हेबिट है। अरे भाइ मेहनतको फल त
दामी भयो। अहिले म मेयो हाल्छु। दामी भयो।
जस एउटा मान्छेले खायो भने चाहिँ यसलाई ढुक्क आनन्द हुन्छ कि, मन भरिन्छ कि, त्यस्तो भयो कि।
अन्त कस्तो मिठो बाइट दामी देखेको
सेटिस हुन्छ यो खायो भने।
दामी। अहिले यो भन्दा चाहिँ ग्रिल बर्गर दामी हुन्छ। यो ग्रिल बर्गर बनाएर अब कहाँ सबलाई बनाएर
के
बर्गर त ग्रिल मिठो हुन्छ क्या।
ए
अब ग्रिल त अब बनाउन पोसिबल छैन नि त, अलिक टाइमै हुन्न, त्यो भएर।
हो, यति त बल्ल बल्ल सकियो है।
त्यो त हामी खाँदा बनाउला त्यो चाहिँ दामी।
फ्रेस के।
अब यति खान्छु अनि हामी सबैको लागि बनाउँछु अनि डिस्ट्रिब्युट गर्न जान्छु ल। अलिक स्टोरेज नै फुल हुन्छ, त्यही भएर अरू भिडियो हेर्नुपर्छ त्यो भएर। ल यहाँ चाहिँ मेरो ड्युटी, यहाँ चाहिँ बन सेक्ने मैले। अनि यहाँ चाहिँ हाम्रो काले होइन, कालेलाई चाहिँ काट्न देखाउँ भने छिटो गरिदिउँ है काले, छिटो गरेर छिटो जानुपर्छ।
म यस्तो चला
फेरि पानी नै पर्न लाग्यो, यस्तो हावाहुरी चल्यो, त्यो भएर अब जल्दी जल्दी गरिदिने ल छिटो अब काले।
पानी पर्न लागिसक्यो कि।
ल ल ल ल ल ल ल फाइनल्ली कतिवटा भयो काले टोटल?
ए
22वटा। अब यो नै प्याक गर्ने, यो प्याक गर्नुपर्छ अब
22वटा अझै यो प्याक गर्न।
ल। अनि अब चाहिँ हामी प्याक गरेर अनि हामी चाहिँ अब जान्छौँ होइन काले, अनि जान्छौँ अनि हामी डिस्ट्रिब्युट गर्न जान्छौँ।
अब यसो बाँड्न।
तर भिडियो चाहिँ आउँदैन, पहिला भने जस्तै भिडियो चाहिँ आउँदैन।
दिएको चाहिँ नखिच्ने कि।
अब पहिला नि यसो ट्राई गरेको थिएँ, ल अरूहरूले कमेन्ट गरेको थियो नि त, खिच्न पऱ्यो यहाँ भन्थ्यो, अनि ट्राई गरेको क्या अरे मनले नै मानेन, त्यो गर्दा नि मनले नै मानेन, त्यही हो। त्यो हेल्प भन्ने चाहिँ हुन्छ नि, त्यो भिडियो देखाउन जरुरी नै छैन जस्तो लाग्छ।
दिएको चाहिँ के हेल्प गऱ्यो भने त्यो भिडियो खिच्नै पर्छ भन्ने पनि छैन नि त।
अनि त्यही हो, मनबाट गर्ने हो नि त। त्यही हो, एउटा मेसेज पनि हो कि while you're helping needy poor people होइन, put your camera at home भने जस्तो होइन, होइन त्यही त हो नि, त्यही हो।
सही हो।
त्यो भन्दै ल यो चाहिँ एउटा मेसेज जस्तै नै हो। अनि एभ्री मन्थ हुन्छ, यो चाहिँ मार्च स्पेसल भयो। अनि अब यो सब उस गरेर अनि सरसफाइ गरेर दुईजना बाटोतिर लाग्छौँ।
अनि
थाके
ट्रेकिङ कस्तो भयो
यहाँ ल पक्कै यहाँ भारी बोकेर यो नि गरुङको भयो क्या यार।
अहिले त खाँदियो नि त बङधरी पोलेर सोलेर तताएर अलिकति वेटी भयो।
उता जाउँ पहिला महेन्द्र पुल चिलढुङ्गा, अनि लास्टमा इन्डिङमा जति रहेको सबै उता दिउँ है।
पृथ्वी चोक दिउँला त्यो चाहिँ
फेरि चोकको त्यहाँ बस्ने स्ट्रिटमा बस्नेहरू के अरे के भन्छ त्यसलाई,
त्यो होमलेसहरू हो क्या।
त्यहाँ गएर दिउँला नत्र। काले ब्याग रित्तो भयो।
रित्तो भयो दिएँ कि त्यहाँ भर्खरै अन्तिम लट सकियो अब।
अन्तिम कतिवटा थियो? 8वटा होइन?
8वटा थियो अन्तिम लट, 8वटा दिइसकेँ त्यहाँ।
ल अनि आजलाई भ्लग यति नै। अब हाम्रो के अरे उस पनि सक्सेस भयो।
आजको
अब अर्को पालि छिटै हुन्छ, छिटै बार्छु। अब चाहिँ डुलेको डुलिहाल्यो, केटाहरू नआइदिएर हो क्या, केटाहरू आइदिएन।
अघि छिट्टै बाँडेर छिट्टै दिउँला कि। त्यस आज हल्का हल्का चाहिँ डुल्लियो महेन्द्र पुलतिर, एक्लै भइयो।
अनि ल अब यति भन्दै अब नेक्स्ट भ्लगमा भेटौँ ल, bye.
Bye bye, see you.